त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
देशका 6000 भन्दा बढी ओडामा एकै दिन नेकपा एमालेको अधिवेशन ओलीले गरे उद्घाटन। ओलीको गर्जन एमाले सिद्धाइयो भनेर लड्डु खाए, तर हामी अहिले पनि सबैतिर पहिलो शक्ति हौं। प्रदेश एकमा नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार गठन हुने सम्भावना, परराष्ट्र मन्त्री खड्का अर्ली इलेक्सन तत्कालै सम्भावना छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भीम रावलको जवाब, 10 बुँदेको औचित्य माधव नेपाललाई रोक्न मात्र होइन। मन्त्री बन्न नपाएका नेताहरूबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पीडित गरे यस्तो घोषणा, माओवादी केन्द्र फेरि फुट्न सक्ने संकेत। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर विरुद्ध सर्वोच्चका वरिष्ठ न्यायाधीशहरूको मोर्चाबन्दी, आइतबारसम्म केही पनि नभए विद्रोह गर्ने। नेपाली काङ्ग्रेसप्रति केपी शर्मा ओलीको कटाक्ष, लोकतान्त्रिक पार्टी भन्नेहरू नै महाधिवेशन गर्न नसकेर वर्षौंदेखि अल्झिरहेका छन्। र प्रचण्ड र माधव कुमार नेपालले पार्टी छोडेर गएपछि पार्टी नयाँ ढङ्गले अगाडि बढेको छ। खराब तत्त्वहरू बाहिरिएपछि पार्टी एक ढिक्का भएको छ केपी शर्मा ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। परराष्ट्र मन्त्री डा नारायण खड्काले नेपाली काङ्ग्रेसको नेतृत्वमा प्रदेश नम्बर 1 मा सरकार गठनको सम्भावना रहेको बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले आइतबार विश्वासको मतदानपछि कसको नेतृत्वमा सरकार गठन गर्ने भन्ने सम्बन्धमा निर्णय गरिने जानकारी दिएका हुन्। मन्त्री खड्काले प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारमा सहभागी गठबन्धन दलबीच छलफल एवं सहमतिका आधारमा प्रदेश सरकारका सम्बन्धमा प्याकेजमा निर्णय गरिने बताएका छन्। उनले प्रदेश 1मा र बागमतीमा आधा आधा कार्यकाल नेतृत्व गर्ने सम्बन्धमा प्रस्ताव आएको तर अहिलेसम्म निर्णय नभएको बताएका छन्। मन्त्री खड्काले नेकपाको बहुमत नभएकाले सबै दलबीच आपसी छलफल गरी साझा सहमतिमा एमसीसी पास हुने ठोकुवा गरेका छन्। मन्त्री खड्काले राष्ट्रिय जनगणना कार्यालयले लिपुलेख क्षेत्रमा आफ्नो कार्यानुसार जनगणना गर्ने व्यवस्था मिलाउने पनि बताएका छन्। एक प्रश्नको जवाफमा उनले अर्ली इलेक्सन तत्कालै सम्भावना नरहेको बताएका छन्। सत्तारूढ गठबन्धन दलबीच सहमति कायम भएमा आगामी चैत्रसम्म हुन सक्ने पनि उनको भनाइ छ। उनले बेमौसमी वर्षाका कारण आएको बाढी पहिरोबाट निधन भएका नागरिकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बाली तथा पशुपन्छी क्षतिको तथ्याङ्क सङ्कलन प्रस्ताव थप राहत प्रदान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अहिलेको सरकार कुनै पनि हालतमा नढल्ने र अर्ली इलेक्सन पनि सम्भव नभएको बताएका छन्। शनिबार सुदूरपश्चिम प्रदेशको बाढी पहिरो सम्भावित क्षेत्रको भ्रमणका लागि गएका नेता रामचन्द्र पौडेलले गेटा विमानस्थलमा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै यस्तो बताएका हुन्। हाम्रै पार्टी सभापतिको नेतृत्वमा अदालत गएर अदालतको आदेशमा संसद पुनर्स्थापना भएर सरकार बनेको छ, नेता पौडेलले भनेका छन्। अझ समय नपुग्दै संसद विघटन गरी चुनावमा जान सम्भव छैन। दुई पटक संसद पुनर्स्थापना भइसकेको अवस्थामा अर्ली इलेक्सनको कुरा गर्न सुहाउँदैन। अर्ली इलेक्सन कुनै पनि हालतमा गर्नु हुँदैन। संसदको पूर्ण कार्यकालका लागि आफूहरू लडेकाले अर्ली इलेक्सनको कुरा सम्भवै नभएको र यो संसदले 5 वर्षे कार्यकाल पूरा गर्ने नेता पौडेलले स्पष्ट पारेका छन्। पछिल्लो समय अर्ली इलेक्सनको चर्चा चलिरहेको छ नि भन्ने पत्रकारको जिज्ञासामा नेता पौडेलले त्यो हल्ला मात्रै भएको दावी गरेका छन्। त्यस्तै अर्को सन्दर्भमा पौडेलले अहिलेको सरकार कुनै हालतमा नढल्ने बताएका छन्। केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले ढाल दिन चाहे सरकार एक हप्तामै ढाल दिन सक्ने भन्दै दिएको अभिव्यक्तिको कुनै अर्थ नभएको उनको भनाइ छ। ओलीले भने जस्तो सरकार ढलाएर नढल्ने उनले दावी गरेका छन्।
दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधवकुमार नेपालले छाडेर गएपछि पार्टी नयाँ ढङ्गबाट एकताबद्ध भएको बताएका छन्। एमालेको वडा अधिवेशनलाई देशव्यापी रूपमा भर्चुअल माध्यमबाट आज उद्घाटन गर्दै ओलीले भने, पार्टीमा लामै समयसम्म अराजकता र अनुशासनहीनता भइरहेको थियो। पार्टीभित्रको समस्या आफ्नो स्वार्थ र कुण्ठालाई पार्टी जीवनलाई अस्वस्थ बनाउने प्रयास भइरह्यो। हामीले प्राप्त गरेको संविधान, लोकतन्त्र र देशको रक्षा विरुद्ध लागेर देशमा प्रतिगमनको प्रयास भइरहे। देश र जनताप्रति भन्दा आफ्नो स्वार्थ र कुण्ठाकै कारणले संविधान लोकतन्त्र विरुद्ध देशमा प्रतिगमनको प्रयास भइरहेको आरोप लगाएका छन्। प्रचण्ड र माधव कुमार नेपाललाई लक्षित गर्दै ओलीले भने, स्वार्थी तत्त्वहरू पार्टी छाडेर हिँडेपछि हाम्रो पार्टी एकताबद्ध भएको छ, त्यो खुसीको कुरा पनि हो। पार्टीलाई कमजोर बनाउने र सरकारबाट हटाउने प्रयास भयो। प्रचण्ड पार्टी बहिर्गमन र माधव कुमार नेपाल गुटले नयाँ ढङ्गबाट अगाडि बढेपछि पार्टीले नयाँ रूप पाएको छ। पहिलोपटक नेकपा एमाले गरेको विधान महाधिवेशनले नै पार्टी एकताबद्ध भएको पुष्टि गरेको ओलीले दावी गरेका छन्। जनताको मन जित्न सकेकै कारणले एमाले देशको पहिलो पार्टी भएको छ। सत्तारूढ घटक नेपाली काङ्ग्रेसले समयमै महाधिवेशन गर्न नसकेको प्रति व्यङ्ग्य गरेका छन्। आफू लोकतान्त्रिक पार्टी भन्नेहरू महाधिवेशन गर्न नसकेर बसिरहेका छन्। संविधान अनुसार गर्न नसकेर फेरि 6 महिना थपेर पनि अझै 13वटा भन्दा धेरै गर्न सकेको छैन क्यारे, तर अहिले त्यता नजाउँ, ओलीले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सत्तारूढ गठबन्धन प्रतिक्रियावादी र प्रतिगामी भएको आरोप लगाएका छन्। पार्टीको वडा कमिटिको शनिबार थापाथली स्थित केन्द्रीय कार्यालयबाट भर्चुअल रूपमा उद्घाटन गर्ने क्रममा ओलीले सत्तारूढ गठबन्धनको चर्को आलोचना गरेका हुन्। आफ्नो नेतृत्वको सरकार महान उद्देश्यका साथ अगाडि बढेको तर पाँच दलीय गठबन्धनले त्यसलाई हटाएको ओलीको गम्भीर आरोप छ। पाँच दलीय गठबन्धन प्रतिक्रियावादी प्रतिगामी गठबन्धन हो। कम्युनिस्ट आन्दोलन ध्वस्त पार्ने, फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने र कम्युनिस्ट आन्दोलनलाई प्रतिक्रियावादीका पाहुमा सेवा गर्ने उनको आक्रोश रहेको छ। मुलुकमा दिशाहीन जनविरोधी सरकार गठन भएको पनि ओलीले बताएका छन्। मुलुकका सम्मानित निकायलाई विवादास्पद बनाउन खोजिएको र सिङ्गो प्रणालीमाथि जनताको विश्वास कमजोर हुन जानेतर्फ उनले सचेत गराएका छन्। सत्तारूढ गठबन्धनले मुलुकलाई अस्थिरतामा धकेल्ने काम गरेको र अग्रगमन हुन नदिएको पनि उनको भनाइ छ। अनुशासनहीनता राज्य तहबाट नै भइरहेकाले मुलुकलाई सत्तारूढ गठबन्धनले विपरीत र प्रतिगमनको बाटोमा लागिरहेको आरोप लगाएका छन्। अग्रगमन हुन नदिएर अहिलेको पाँच दलीय गठबन्धनले संविधान कार्यान्वयनको बाटोमा अवरोध सिर्जना गरेको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति कार्यान्वयन नहुने अभिव्यक्ति दिएपछि उपाध्यक्ष भीम रावल रुष्ट बनेका छन्। ओलीले 10 बुँदे जस्ताको त्यस्तै कार्यान्वयन नहुने अडान लिएपछि रावलले शुक्रबारको स्थायी कमिटीमा फरक मत राखेका छन्। उपाध्यक्ष रावलले राखेको फरक मतमा भनिएको छ, 10 बुँदे सहमति केवल माधव कुमार नेपाल नेकपा एमालेमा रहनको लागि मात्र गरिएको थियो भन्ने तर्क गलत छ र तथ्यसम्म छैन। माधव कुमार नेपाललाई नेकपा एमालेलाई विभाजन गरिरहनु हुन्न र यही पार्टीमा रहेर सही विचार, सिद्धान्त, नीति र पद्धतिको पृष्ठपोषण गर्नुपर्छ भन्ने कुरामा अडेर उहाँको पार्टी विभाजनको प्रस्तावलाई अस्वीकार गरिएको हो। 10 बुँदेको कार्यान्वयन गरेर अगाडि बढ्ने गहन कुरा भएकाले कमी कमजोरीलाई छोडेर एकजुट भएर लाग्न आग्रह गरेका छन्। रावलले भनेका छन्, 2075 साल जेठ 2 गते अघिको स्थितिमा पार्टी र जनसङ्गठनलाई फर्काउने र पार्टी एकीकरण हुँदा त्यहाँ हुनुभएका र नेकपा एमाले पुनर्जीवित भएपछि यही पार्टीमा रहनुभएका कमरेडहरूलाई 10 बुँदे सहमतिको बुँदा नम्बर 2 र 4 मा उल्लेख बमोजिम गर्नेमा कुनै विमति हुन सक्दैन, तर कहीँ एकीकरणको बेला जसको जे जिम्मेवारी थियो सोही गरौँ भन्ने र कहीँ त्यसो पनि नमान्ने दोहोरो कुरा पार्टी पद्धतिको दृष्टिकोणबाटै गलत हुन्छ, उनले भनेका छन्। 10 बुँदे अन्य क्षेत्रमा लागू हुँदा आफ्नो हकमा किन लागू नभएको भन्दै प्रश्न गरेका छन्। म स्वयं नेकपा एमाले सुदूरपश्चिम समन्वय कमिटी जसलाई अपानी 12ले स्वीकार गरिसकेको छ को संयोजक थिएँ।
पछि पार्टी एकीकरण भएको बेला त्यस प्रदेशको इन्चार्ज थिएँ। मेरो हकमा ती दुवै प्रावधान लागू नहुने तर्क कसरी र के को आधारमा गर्न मिल्छ भन्दै उनले प्रश्न गरेका छन्। त्यसो गर्ने हो भने पार्टी अध्यक्ष कमरेडले पटक पटक विशेष पार्टीका बैठकहरू र भदौ 7 गते आफ्नो निवासमा हामीलाई सामूहिक रूपमा पक्षपात गरिने छैन भन्ने गर्नुभएको बाचा विपरीत हुन्छ। त्यसो नगरौँ। त्यसो गर्दा पार्टीमा पुनः अविश्वास र मतभेद सिर्जना हुने मात्र होइन, नेतृत्वले भन्ने र दिने वचनको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा हुन्छ।